सुकुमबासी बस्तीमा जसरी डोजर चलाउने कार्य भएको छ त्यो कुनै पनि विधिले अलाउ गर्ने खालको काम प्रक्रिया होइन। हिजो राति निर्णय गर्ने, त्यो पनि आधिकारिक रूपमा कतै पनि निर्णय नगर्ने, कतै निर्णय पनि नआउने, भोलिपल्ट माइकिङ गर्ने, पर्सिपल्ट बस्ती उठाउने भनेको चाहिँ अहिलेसम्म कुनै ऐन संविधान कानुनले कतै पनि लेखेको व्यवस्था हो जस्तो मलाई लाग्दैन। त्यसै गरी यो त अघिल्लो हप्ता त त्यो आतङ्क सकियो होला भन्ने अनुमान गरेको, अहिले त त्यो आतङ्क झन् विकराल भएर आएको छ। कुनै कुनै बस्तीमा त माइकिङ पनि नगरिकन समेत उठीबास गराइएको छ, जबरजस्ती उठीबास, जबकि UN special rapporteur on adequate हाउसिङले यो ह्युमन राइट्स भायोलेसन्स हो भनेर भन्नुभएको छ। विभिन्न मानवाधिकारका निकायहरूले यो ह्युमन राइट्स भायोलेसन्स हो भनिरहँदाखेरि त्यही पुरानो शैलीमा यो हप्ता पनि ठ्याक्कै छुट्टीको एक दिन अगाडिको अझ एक दिन अगाडि राति चाहिँ सूचना निकाल्ने, अनि अदालतमा हामी लिगल रेमेडिज पनि पर्सु गर्न नपाइकन उहाँहरूले त्यस्तो निर्णय गरिदिने, अनि भोलिपल्ट जबरजस्ती उठीबास गर्ने कार्य नै सायद विधिको विधान, विधिको शासनको सबैभन्दा ठुलो अतिक्रमण हो जस्तो लाग्छ।
तर तपाईँले यसका विरुद्धमा रेट समेत हाल्न सक्नु भएन नि,
राखेको छु त।
राख्नु भएको छ
हजुर, मेरो सामाजिक सञ्जालमा त हामीले भनेको भनेछौँ। रिट त हामीले अस्ति एउटा दर्ता गऱ्यौँ, जुन दिन सुनवाई हुनुपर्ने हो फ्राइडे सुनवाई हुन सकेन, त्यसपछि सोमबार सुनवाई भयो, गएर बहस पनि गऱ्यौँ। अदालतले भत्किसकेकोलाई अब कसरी रोक्न सकिन्छ भनेर अन्तरिम आदेश छलफल र सोकज अर्डर गरेको छ पर्सि ट्युसडेको लागि। त्यसपछि त्यो थापाथलीलाई मात्रै निहित भयो भनेर आज फेरि हालेर हामी आज दिनभरि अदालतमा मुख्य रजिस्ट्रारदेखि लिएर सर्वोच्च अदालत न्यायाधीशहरूलाई रिक्वेस्ट गर्न, निवेदन गर्न दिनभरि त्यही छौँ। अब उहाँहरूले इमर्जेन्सी हियरिङ नै गर्न सक्दैनौँ, अहिले हाम्रो प्रक्रिया छैन, कार्यविधि छैन भनेर भनिदिइसकेपछि त अब केही पनि उपाय लाग्दैन।
भनेपछि अदालतले नै रोकिदियो अहिले।
रोकिदिएको होइन, अदालतले बाटो देखाइदिएन। अहिले अदालतले रोक्नुपर्ने हो, रोक्ने काम चाहिँ गरेन भनौँ।
अहिले पनि डोजर चलिरहेको छ, देशैभर चल्नेवाला छ।
अब त्यही फियर छ। अब सायद अदालतले सोमबार एउटा हियरिङ गर्दाखेरि रोक्छ, तर रोकुन्जेल त काठमाडौँका सबै बस्तीहरू त सखाप हुने अवस्था छ नि त। त्यो रोकेर त फेरि पछाडि गएर ती बस्तीहरू फेरि ठड्याउन त सकिँदैन। विस्थापित भएका जनतालाई त व्यवस्थापन त्यो अदालतले आदेश दिएर त गर्न सकिने कुरा होइन, रोक्न पो आदेश दिन सक्छ त। अब त्यो आज उसले नगरेको कारणले एकदमै ठुलो मानवाधिकार उल्लङ्घनको घटना चाहिँ नेपाल अब उदाहरणीय हुनेछ अन्तर्राष्ट्रिय माध्यमको लागि।
यो कानुन सम्मत भएन, विधिभन्दा बाहिर गयो भन्दै गर्दा तर जनताले त व्यापक रूपमा साथ दिइरहेका छन्, ठिक छ भनिरहेका छन्।
अब यसमा चाहिँ तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। तपाईँहरूले कसरी रिपोर्टिङ गर्नुहुन्छ, कसरी न्यारेटिभ बिल्डिङहरू गर्नुहुन्छ, जबकि यहाँ एक दिन अगाडि पूर्व सूचना दिएर कुनै पनि मान्छेले आफ्नै घरमा, प्राइभेट निजी घरमा बसेको बहालवालालाई घरबाट निकाल्दाखेरि चाहिँ उसले कम्तीमा 35 दिनको सूचना दिनुपर्छ भने यहाँ वर्षौँदेखि 40-50 वर्षदेखि बसोबास गरेर आउनु भएको भूमिहीन जनतालाई आफ्नो सम्पूर्ण जीवन उठाएर निकाल्नको लागि 3 दिन पनि सरकारले दिँदैन समय, सबै बल लिएर आएर आउँछ। अनि मिडियाहरूले चाहिँ सम्झौतामा सुकुम्बासीहरू निस्के भनेर लेखेर न्यारेटिभ बिल्डिङ गरिदिइसकेपछि त अभियसली त्यो पब्लिक ओपिनियनबाट अनुमोदन भए जस्तो हुन्छ। तर पब्लिक ओपिनियन धेरै लार्जली ओभरवेल्मिङली सपोर्टिभ पनि छैन। तपाईँहरूले साँच्चीकै मानव अधिकार कर्मी, पहिल्यैदेखि विधिको शासनको विषयवस्तुमा कुरा उठाउने जुन पनि अहिले अभियन्ताको पेज हेर्नुहोस्, फेसबुक पेज हेर्नुहोस्, उहाँहरू प्रत्येक 30 मिनटमा 1 घन्टामा उहाँहरूले यसको विरोध गरिराख्नु भएको छ। सो त्यसलाई पब्लिक ओपिनियन मान्ने कि नमान्ने? माइनोरिटी ओपिनियन पब्लिक ओपिनियन हुन सक्दैन। माइनोरिटीलाई चाहिँ इग्नोर गर्ने भनेको डेमोक्रेसीको एसेन्स हो र होइन नि त।